नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ लेखक स्तम्भकार डम्बर खतिवडा। उहाँसँग हामी खास गरी पछिल्लो पटक नेपालको राजनीतिक घटनाक्रममा विभिन्न गतिविधिहरू देखिएका छन्। पुस महिना नेपालको राजनीतिक इतिहासलाई केलाउने हो भने राजनीतिक घटनाक्रमहरू मोडिने, परिवर्तन हुने, सत्ता समीकरण फेरिने महिनाको रूपमा पनि चिनिन्छ। 2017 सालमा तत्कालीन राजा महेन्द्रले प्रथम जननिर्वाचित सरकार बीपी कोइरालाको सरकारलाई अपदस्थ गरेको महिना पनि पुस महिना हो भने 2077 सालमा अहिलेका प्रधानमन्त्री एवं त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभएको महिना पनि हो। पुस 5 गते उहाँले त्यति बेला संसद विघटन गर्नुभएको र त्यो पछाडि तत्कालीन नेकपाका नेताहरू नेपाली कङ्ग्रेससँग मिलेर नयाँ सरकार बनाउनका लागि सर्वोच्च अदालत पुग्नेदेखि विविध गतिविधि गरेको महिना पनि हो। र यो पुस महिनामा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको तयारी चलिरहँदाखेरि विपक्षी दलहरूले यो सरकारले पुस महिना कटाउन सक्दैन, भारत भ्रमणको तयारी नगरे हुन्छ भनिरहँदाखेरि राजनीतिक दृश्यहरू पछिल्लो जसरी देखिएको छ त्यो दृश्यले के नेपालको राजनीतिमा फेरि एउटा उथलपुथल ल्याउने सम्भावना देखिन्छ त लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद, एकदम ठिक छु।
अब सुरुवात चाहिँ केपी ओली र पुस 5 सन्दर्भ मिलेको छ, संसद विघटन र केपी शर्मा ओलीको नाम लिएर बेला बेलामा माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड तत्कालीन नेकपाका अध्यक्ष र वरिष्ठ नेता झस्कने गर्नुहुन्छ र अहिले पनि बेला बेलामा शेरबहादुर देउवालाई त्यो पुस 5 केपी ओलीले फेरि घटाउन सक्छन् भनेर सार्वजनिक मञ्चबाट आह्वान गरिरहनु भएको हुनुहुन्छ कि सचेत हुनुहोस् भनेर।
हजुर,
त्यो अवस्था अर्थात् प्रचण्ड र के माधव नेपाल झस्किने अवस्था अहिले पनि छ।
अहिले अब फेरि ओलीले अहिले तत्काल संसद विघटन गर्नुहुन्छ जस्तो त मलाई लाग्दैन, हैन। हामीले अनावश्यक रूपमा धेरै आशंका मात्रै गर्नु, राजनीतिक आरोपबाजी मात्रै गर्नु पनि ठिक हो जस्तो मलाई लाग्दैन। त्यसले समाजमा भ्रम सिर्जना गर्छ। अब त्यतिखेर ओलीले गरेको संसद विघटन चाहिँ ठिक थियो कि बेठिक थियो, अब त्यो पनि एउटा इतिहास भयो, हैन। यद्यपि त्यतिखेर म त्यो संसद विघटनको विरुद्धमा थिएँ, हैन। र मलाई अहिले पनि के लाग्छ भने ओलीले गरेको त्यो काम चाहिँ गलत थियो। किन गलत थियो भने संसदीय लोकतन्त्रमा चाहिँ संवैधानिक लोकतन्त्र हो हाम्रो, हैन। सामान्यतया संसदीय लोकतन्त्रहरू दुई प्रकारका हुन्छन्, संविधान भएका र संविधान नभएका। बेलायतको हकमा यस्तो घटना हुनुलाई हामीले स्वाभाविक मान्नुपर्ने हुन्छ, किन ऊ संविधान नभएको देश हो र उसको चाहिँ परम्परामा आधारित भएर, उसका ऐन कानुनहरूमा आधारित भएर उनीहरूले प्रधानमन्त्रीलाई संसद विघटनसम्मको निश्चित अधिकारहरू पनि त्यहाँ दिएका हुन्छन्। 47 सालको हाम्रो संविधान थियो, त्यसमा पनि प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार दिएको थियो। तर सर्वोच्च अदालतले के भनेको थियो भने संसदभित्र वैकल्पिक सरकार बन्ने अवस्था छ भने चाहिँ संसद विघटन गर्न पाइँदैन। त वैकल्पिक सरकार बन्ने अवस्था नभएको बहुमतवाला प्रधानमन्त्रीको बहुमत गुम्यो भने चाहिँ उसले पार्लियामेन्ट डिजल्भ गर्न चाहिँ सक्छ। 47 नजिक एउटा मनमोहन अधिकारीको नजिक उहाँको चाहिँ अल्पमत सरकार भएको हुनाले उहाँको संसद विघटनलाई बदर गर्यो।
त्यति बेलाका दुईवटा नजिर, एउटा मनमोहन अधिकारीको बदर गर्यो,
गिरिजाप्रसाद कोइरालाको नजिक जससँग चाहिँ संसद भएको के अरे बहुमत भएको, तर 74 र काङ्ग्रेसभित्रको 34 र 72 भन्ने एउटा विवाद भयो। त्यो विवादमा चाहिँ उहाँले मेजोरिटी गुमाएको र वैकल्पिक सरकार बन्ने अवस्था पनि नभएको भनेर उहाँको डिजल्भलाई चाहिँ के गर्यो त, सदर गरिदियो।
सदर गरिदियो।
तर ओलीको केस चाहिँ किन फरक हो भने ओलीले चाहिँ यो 47 सालको संविधान कार्यान्वयन भएको अवस्थामा संसद विघटन गर्नुभएको होइन। 72को संविधान जो हाम्रो निर्वाचित दुई दुई पटकको निर्वाचित संविधान सभाबाट सार्वभौम नेपाली जनताले बनाएको संविधान भनेर भनिएको छ र जुन संविधानको प्रावधानको पहिलो लाइनमा नेपालको इतिहासमा पहिलो पटक हामी सार्वभौम नेपाली जनता भनेर लेखेको छ। यदि संविधानको प्रस्तावनामा हामी सार्वभौम नेपाली जनता भनेर लेखेको छ र त्यो चाहिँ सार्वभौम नेपाली जनताले निर्वाचित गरेर बनाएको संविधान हो भने संविधानको प्रावधानभन्दा बाहिर जानुलाई चाहिँ एक्स्ट्रा कन्स्टिट्युसनल राइट्स प्रयोग गर्न खोज्नु भनेर भनिन्छ र कुनै पनि प्रधानमन्त्रीले त्यो काम गर्छ भने त्यसलाई निर्वाचित तानाशाही, हैन, निर्वाचित अधिनायकवाद भनिन्छ। त्यसैले ओलीले त्यतिखेर गरेको संसद विघटन चाहिँ त्यो निर्वाचित अधिनायकवाद हो, यद्यपि त्यो लोकतन्त्रको विश्वव्यापी मान्यतासँग मिलेको नमिलेको हुन सक्छ, किनभने संसदीय लोकतन्त्रमा देशै पिछेका संसद विघटन गर्ने प्रधानमन्त्रीको अधिकार हुन्छ कि हुँदैन भन्ने आफ्ना आफ्ना प्रचलन र संवैधानिक मान्यताहरू छन्। यदि हामी संवैधानिक लोकतन्त्रमा विश्वास गर्छौँ भने हैन, र संविधानवादमा विश्वास गर्छौँ भने ओलीको कदम चाहिँ सरासर बेइमानीपूर्ण, बदनियतपूर्ण, अलोकतान्त्रिक, प्रतिगमनकारी र जति निन्दा गरे पनि कम हुने खालको थियो भन्ने मलाई लाग्छ। त्यो तर
तर ओलीले संसद विघटन गरिसकेपछि सर्वोच्च अदालतले 2078 साल असार 28 गते जुन परमादेश जारी गर्यो, त्यो परमादेशले संसद विघटनको सन्दर्भमा जे व्याख्या गर्यो नि, अब त्यो पछाडि चाहिँ अब संसद विघटन गर्ने बाटो नै बन्द भयो नि त।
हो, अब हुनुपर्ने, तर उहाँले त दोस्रो पल्ट पनि गर्नुभयो नि, होइन?
त्यही त,
पहिलो पल्टको फैसलाको विपरीत उहाँले दोस्रो पल्ट गर्नुभयो, होइन? त्यसले गर्दाखेरि पनि उहाँको नियत पनि ठिक थिएन भन्ने देखाउँछ। ल पहिलातिर पहिलो विघटन गर्दाखेरि चाहिँ उहाँले ल यो कन्स्टिट्युसनल डिबेट हो, हेरिहालौँ न त सर्वोच्चले के भन्दो रहेछ भनेर पनि गर्न पाउने भन्ने एउटा चान्सलाई हामी अप्सनको रूपमा लिन सक्थ्यौँ।
त्यति बेला उहाँको नियत ठिक थिएन,
तर उहाँले दोस्रो पल्ट गर्नुभयो।
त्यसमा उहाँलाई छुट भयो,
दोस्रो पल्ट गरिसकेपछि त त्यो उहाँ बदनियतपूर्ण थियो भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ। अब अहिले उहाँले किन गर्नुहुन्न होला भनेर मैले भन्छु, या उहाँले मात्रै होइन अरू कुनै पनि प्रधानमन्त्रीले त्यो गर्न सक्दैन होला भने अब त संविधानको प्रष्ट नजिर छ, प्रष्ट व्याख्या छ।
व्याख्या गरिदिइसकेको छ अदालतले।
तपाईँले संविधानका प्रावधानहरू 76(5) मा नपुगिकन अब नेपालको पार्लियामेन्ट चाहिँ डिजल्भ हुन सक्दैन, या
76(5) पुग्यो भने पनि संसदमा अर्को विकल्प आयो भने विघटन गर्न सकेन,
तपाईँले सकिँदैन भने प्रोसेस रिपिट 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 भइरहन्छ, होइन? यस्तो अवस्थामा मात्रै संसद विघटन हुन सक्छ जतिखेर वैकल्पिक गठबन्धन या वैकल्पिक सरकारको कुनै पनि चान्स छैन, रहँदैन भन्ने।
रहेन। तर तपाईँले यति भनिरहँदाखेरि बेला बेलामा प्रतिगमनको षड्यन्त्र हुँदैछ भनेर प्रचण्ड बोल्नुहुन्छ, त्यसमा साथ दिने अरू अरू पनि छन्, लाइनमा देखिराखिया छ, किन बोलिरहेका छन् त्यो विपक्षीहरू?
होइन, प्रचण्डजीसँग त्यसो भन्ने राजनीतिक तथा नैतिक अधिकार नै छैन भन्छु मैले। किन भनौँ? किनभने उहाँले केपी ओलीलाई संसद विघटन गर्दा प्रतिगमनकारी भन्नुभयो, उहाँहरूको झन्डै 2/3 सरकार ढल्यो, नेकपा नेकपा भन्ने पार्टी टुक्रिएर 4 टुक्रा भयो, होइन? उहाँहरू एमाले माओवादी भिन्न भिन्नै फर्किनुभयो, माधव नेपाल र वामदेव गौतमका थप गुटहरू एमालेबाट जन्मिए, अनि तपाईँहरूले 5 दलीय गठबन्धन बनाएर चुनाव लड्नुभयो, होइन? अनि जनताको जनादेश कहाँ थियो त? म्यान्डेट कहाँ थियो त? 5 दलीय गठबन्धनमा थियो। तपाईँ चुनाव सकिएको भोलिपल्ट ओली कहाँ प्रधानमन्त्री माग्न किन जानुभयो? प्रतिगमनकारीसँग प्रधानमन्त्रीको भिख माग्न तपाईँ किन जानुभयो भने
बालकोटको बारदलीमा उभिएर अभिवादन किन गर्नुभयो?
हो। अब प्रचण्डसँग तपाईँ हामीले यो क्वेसन उठाउन सक्छौँ, तर प्रचण्डले ओलीलाई प्रतिगमनकारी भन्ने अब कुनै नैतिक अधिकार, राजनीतिक अधिकार राख्नुहुन्न। किन त्यो त त्यो गुमाइसक्नु, किन त्यो उहाँले बालकोटमा गएर जुन दिन ओलीको आशीर्वादबाट प्रधानमन्त्री खानुभयो नि,
प्रचण्डले त्यो सबै अधिकार गुमाइसक्नुभयो। 79 पुस 10 गते
हो, अब डेट त तपाईँले सम्झिनु होला, होइन? त्यो नै उहाँको राजनीतिक जीवनको ओलीबारे आलोचना गर्ने अधिकारहरू सिद्धिएको दिन हो। अब प्रचण्डले एमाले र ओलीबारे जेसुकै टिप्पणी गरे पनि त्यसको लिजिटिमेसी, त्यसको वेटेज रहँदैन,
छैन भनेको। अब यो पटक केपी शर्मा ओली प्रधानमन्त्री बन्नु भएको छ, उहाँको सबैभन्दा ठुलो सारथी नेपाली कङ्ग्रेस सभापति शेरबहादुर देउवा। यो पटक शेरबहादुर देउवा केपी ओलीसँग अत्यन्तै विश्वस्त हुनुहुन्छ, केपी ओलीलाई अत्यन्तै भरोसा गर्नुभएको छ भन्न सकिन्छ।
होइन, यो सरकारको बारेमा फेरि मेरो अर्कै विश्लेषण छ, होइन? ओली र कङ्ग्रेसको जुन सरकार बनेको छ, मलाई यसलाई मैले तिनवटा प्रष्ट कारणहरूसहित यसलाई चाहिँ मैले अनैतिक गठबन्धन भन्छु, अराजनीतिक गठबन्धन भन्छु र अवैचारिक गठबन्धन भन्छु। यो अवैचारिक किन हो भने यो एउटा काङ्ग्रेस र कम्युनिस्टहरू जो आफूलाई मूल प्रतिस्पर्धी भन्छन्, होइन? एमाले र काङ्ग्रेस आफूलाई मूल प्रतिस्पर्धी पार्टी भन्छन्, एउटाले आफूलाई साम्यवादी भन्छ, अर्कोले प्रजातान्त्रिक समाजवादी भन्छ। व्यवहारमा यिनीहरू के हुन् अर्कै कुरा हो। त्यसैले यिनीहरूको गठबन्धन यो अवैचारिक हो। अराजनीतिक किन हो भने यो अन्तर्राष्ट्रिय संसदीय लोकतन्त्रको अन्तर्राष्ट्रिय मान्यता विपरीत छ। संसदीय लोकतन्त्रमा तपाईँले दुई ठुला पार्टी मिलेर कसरी सरकार बनाउनुहुन्छ अनि सरकार बनाएर पछि कसरी अनुहार देखाएर हिँड्नुहुन्छ लोकतन्त्रको कुरा गरेर, संसदीय प्रणालीको कुरा गरेर? के भन्नु पर्यो तपाईँले? हाम्रो संविधान संसदीय प्रणालीमा आधारित संविधान होइन भन्नु पर्यो। काङ्ग्रेस र एमाले हामी संसदीय लोकतन्त्र मान्ने पार्टी होइनौँ भन्नु पर्यो। त्यस अर्थमा उहाँहरूको यो गठबन्धन स्वीकार्य हुन सक्छ, वैध हुन सक्छ। तर उहाँ हाम्रो संविधान संसदीय लोकतन्त्रमा आधारित हो र हाम्रो काङ्ग्रेस एमाले संसदीय लोकतन्त्रप्रति प्रतिबद्धता भएका राजनीतिक दल हुन् भने दुई ठुला पार्टीमध्ये एउटाले सरकारको नेतृत्व गर्नुपर्छ, एउटाले प्रतिपक्षको नेतृत्व गर्नुपर्छ।
प्रमुख प्रतिपक्षी।
भनिसकेपछि यो मान्यताका आधारमा पनि यो सरकार गलत हो। तेस्रो कुरा, गत चुनावको म्यान्डेट भन्ने हुन्छ नि, एउटा जनादेश भन्ने। चुनाव किन गराइन्छ त? प्रक्रिया पुरा गर्न मात्रै हैन। चुनाव त तपाईँको के भन्दाखेरि पिपुल्सबाट एउटा लिजिटिमेसी आउँछ एउटा भोटसँगै एउटा सरेर आउने निश्चित अन्तर्निहित राजनीतिक अधिकार हुन्छ, जसलाई हामी म्यान्डेट भन्छौँ, नेपालीमा जनादेश भन्छौँ। गत चुनावको जनादेश यिनीहरूको सरकार मिलेर बनोस् भन्ने जनादेश थियो त। यिनीहरू त फरक फरक मोर्चाका नेतृत्वकर्ता थिए नि। एमालेको भिन्नै गठबन्धन थियो, काङ्ग्रेसको भिन्नै पाँच दलीय गठबन्धन थियो। तपाईँ चुनाव लड्दा चाहिँ भिन्न भिन्नै मोर्चाबाट लडेर एकअर्कालाई गाली गरेर भोट लिनुहुन्छ, अनि चुनाव सकिने बित्तिकै फेरि मिलेर सरकार बनाउनुहुन्छ भने त्यो जनताले दिएको भोटको अपमान भएन, जनादेशको विपरीत भएन, हैन?
त्यही त तपाईँले तीनवटा कारणले यो गठबन्धन,
यो तिनवटा कारणले यो ओलीको सरकारलाई मैले ओलीको सरकार पनि भन्दिनँ, कङ्ग्रेस एमालेको गठबन्धन पनि भन्दिनँ, यो ओली देउपा परिवारको गिरोह हो, मिलीभगत हो भन्छु मैले।
तपाईँले यति भनिरहँदाखेरि तपाईँले भनेकै शब्दहरू नेपाली कङ्ग्रेस र नेकपा एमाले प्रमुख प्रतिस्पर्धी दल हुन्, चुनावमा अलग अलग जान्छन्, हाम्रो सिद्धान्त मिल्दैन, व्यवहार मिल्दैन, तर काङ्ग्रेस एमालेका नेताले गर्ने भाषण है। विशिष्ट परिस्थितिमा 2046को जनआन्दोलन सफल बनाउन होस्, 2036को जनमत सङ्ग्रह सफल बनाउन होस्, वा 2072 सालमा संविधान जारी गर्न होस्, वा 65-63को जनआन्दोलनलाई सुरक्षित अवतरण गराएर माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन होस्, विशिष्ट परिस्थितिमा काङ्ग्रेस एमाले मिलेको इतिहास छ।
यो बिल्कुल फरक कुरा हो। सुन्नुहोस्, त्यो गलत हो, त्यो गलत किन गलत हो त्यसको भन्यो।
त्यसकारण अहिले
ती परिस्थिति भने जस्तो 46 साल भनेको नियमित संसद थियो र पञ्चायत विरुद्ध लड्दाखेरि नियमित संसद थियो, चुनाव भएको थिएन नि, होइन?
थिएन,
तपाईँको शान्ति प्रक्रिया भन्ने बेलामा चाहिँ हामीसँग नियमित संविधान थियो र थिएन नि, अन्तरिम संविधान थियो, होइन?
अन्तरिम संविधान थियो,
त्यो तपाईँको एउटा निश्चित प्रकारको राजनीतिक आन्दोलनका लागि बृहत अर्थको राजनीतिक गठबन्धन गर्नु या सङ्क्रमणकाल संविधान नभएको बेला सङ्क्रमणकालीन व्यवस्थामा दुई ठुला दलहरूले मिलेर सरकार बनाउनु या राजनीतिक गठबन्धन गर्नु, त्यो चाहिँ विशिष्ट हो।
त्यो चाहिँ विशिष्टकृत परिस्थिति हो, अहिले होइन।
यो त संविधान पनि भएको, नियमित चुनाव पनि भएको र नियमित संसदीय प्रक्रिया भएको अवस्थालाई तपाईँले विशिष्ट हो भन्नुहुन्छ भने यसको विशिष्टता चाहिँ के हो त भन्नु पर्यो नि। के अहिले पनि देशमा संविधान छैन? के अहिले पनि देशमा संविधान अनुसारको चुनाव छैन? के अहिले पनि चुनाव भएको निर्वाचित संसद छैन? के अहिले पनि देशमा डेमोक्रेसी खतरामा छ?
त्यही त उहाँहरूको भनाइ चाहिँ यहाँलाई मैले रोकेँ, उहाँहरूको भनाइ चाहिँ के हो भने सबै चिज छ, तर अराजकता पनि सँगसँगै आयो।
त्यो तुलनीय होइन।
त्यो अराजकता, अव्यवस्था, भ्रष्टाचार रोक्नका लागि काङ्ग्रेस एमाले मिल्नु पर्यो।
यो गठबन्धनले हेर्नु होला, अराजकता, अव्यवस्था, भ्रष्टाचार, कुशासन, आर्थिक सङ्कट, भूराजनीतिक सङ्कट, सबै सङ्कटहरूलाई यति बढाउँछ, यति बढाउँछ कि यी दुईटै पार्टीहरू हो बढाउँछ र यो दुईटै पार्टीहरू 84को चुनावमा पुग्दा अहिलेको भन्दा आधा घट्न सक्छन्।
ए रोक्न होइन, बढाउन हो।
यो जुन प्रकारले यिनीहरूले गठबन्धन बनाएर सरकार चलाउँदैछन् नि, यसले न अराजकता रोक्छ, न अस्थिरता रोक्छ, न भ्रष्टाचार रोक्छ, न कुशासन रोक्छ, न भूराजनीतिक सङ्कट रोक्छ, केही पनि रोक्दैन।
सङ्केत केही देखिएन,
यो सबै चिजलाई झन् बढाउँछ। बढाउँछ भन्ने कुरा यो 5 महिनामा पुष्टि पनि भइसक्यो, होइन? देखिरहेछ नि त। यदि बढाएको सङ्केत देखिर आर्थिक सङ्कट बढिरहेछ, भूराजनीतिक सङ्कट बढिरहेछ।
बढाएको सङ्केत देखियो
राजनीतिक स्थिरता केलाई भन्नुहुन्छ जबकि उनीहरूको सम्झौतामै आलो पालो छ? यदि स्थिरता हो भने ओलीको सरकार चाहिँ आउने चुनावसम्म जानुपर्ने होला। किन 18 महिनामा छोड्छु, 18 महिनामा छोड्छु भन्दै हिँड्नु पर्यो?
हो। यहीँनिर यहाँलाई रोकेँ। जस्तो केपी शर्मा ओलीले पछिल्ला हरेक सार्वजनिक भाषणहरूमा, जस्तो चीनबाट फर्केर आएपछि विमानस्थलमै बोल्नुभयो, यति गते, यति साल, यति गते म शेरबहादुर देउवाजीलाई सत्ता हस्तान्तरण गर्छु। पटक पटक केपी शर्मा ओली, नेकपा एमालेका अन्य नेताहरू त्यो बोलिरहनु भएको छ नि, त्यसको अर्थ के हो?
अहिले ओलीको कामै दुईटा छ। एउटा यो सरकार ढल्दैन, 18 महिनामा सरकार छोड्छु। यो सरकार ढल्दैन, 18 महिनामा सरकार छोड्छु। यो सरकार ढल्दैन, 18 महिनामा सरकार छोड्छु।
सुगा रटाइ जस्तो।
यसको अर्थ के?
त्यही त, किन यस्तो भनिरहनु भएको छ केपी ओली?
यो सरकार ढल्दैन भने त ढुक्क भएर काम गरे भइहाल्यो नि, होइन? 18 महिनामा सरकार छोड्ने भने 18 महिनापछि छोडे भइहाल्यो नि। सुगा रटाइ जस्तो डेली कराइरहनु पर्ने किन? किन हो भने सरकारमा सङ्कट आइसक्यो, सरकार ढल्न सक्छ भन्ने कुराको त्यो सङ्केत हो। किनभने यहाँनिर दुईटा इम्पोर्टेन्ट कुराहरू छ जसले ओली सरकार जुन कुनै बेला ढल्न सक्छ। दुई ठुला पार्टी मिलेर हामीसँग 2/3 छ, दुई ठुला मिलेका छौँ भनेर जुन विशेष त एमालेहरूले दाबी गरिरहेछन् होइन, त्यो दाबीको म कुनै पनि आधार र तुक देख्दिनँ। यो सरकार जम्मा एउटा पोइन्टमा टिकेको छ, देउपाको मुडमा, देउपाको आशीर्वादमा, देउपाको निगाहमा। देउपाको मुड चेन्ज भएको 10 मिनटभित्र ओलीको सरकार ढल्छ। तर उनको मुड चेन्ज हुनु पर्यो र उनको मुड केले चेन्ज हुन सक्छ? दुईटा कारणले हुन सक्छ। एउटा ओलीसँगको खटपट र झमेला बढ्दै गएर यो ओलीले धेरै टेन्सन गर्यो, किन यसलाई खान दिनु, बरु म आफै अघि सर्छु भन्ने परेको दिन होइन सरकार ढल्न सक्छ। अर्को कारण भूराजनीतिक हिसाबले चाहिँ देउपा भूराजनीतिक शक्ति केन्द्रहरूले देउपालाई कन्भिन्स गरे कि अब यो सरकारलाई लामो जान दिनु हुँदैन, तिमी तयार हौ भनेको दिन यो सरकार ढल्न सक्छ होइन। दुईटा बिन्दु मध्ये अहिले देउपाले मुड मेकअप नगरेर न ओली सरकार टिकेको हो। उनले माइन्ड मेकअप गर्ने बित्तिकै त्यो सरकार ढलिहाल्छ।
तपाईँले
तर ध्यान दिनुपर्ने यहाँ अर्को कुरा के छ भने सरकार ढल्दा ओलीसँग वैकल्पिक सरकार बनाउने सङ्ख्या र राजनीतिक माहौल छैन, तर काङ्ग्रेससँग वैकल्पिक सरकार बनाउने राजनीतिक माहौल छ। किनभने गत चुनावमा उसले लिड गरेको 5 दलीय गठबन्धनको दलमा एकाध रेशम चौधरीहरू जस्तो, यो के भन्छ सीके राउत जस्तो या उपेन्द्र यादवहरू जस्तोलाई थपियो भने कङ्ग्रेसको पक्षमा त मेजोरिटी गेन हुन्छ। तर अब एमालेलाई अहिलेको माहौलमा कसले सपोर्ट गर्ने त भन्दा रासोपा र एमाले पनि मिलेका छैनन्, माओवादीले गर्दैन, माधव नेपालले गर्दैन होइन।
जस्तो तपाईँलाई मैले यहाँनिर रोकेँ, जस्तो दुईटा चिजले सरकार अडिएको छ, एउटा देउवाको मुड भन्नुभयो, अर्को चाहिँ तपाईँले भन्नुभयो भू राजनीतिक चलखेल जबसम्म हुँदैन तबसम्म यो सरकार रहन्छ तपाईँले भन्नुभयो नि।
अर्को रहन्छ।
त्यति भनिरहँदाखेरि पछिल्लो पटक खास गरी गगन थापाले किर्तिपुरमा एउटा भाषण गर्नुभएको थियो स्थानीय तहको उपनिर्वाचनको केही दिन अगाडि। प्रचण्डले प्रधानमन्त्रीमा अघि सर्नु पर्यो भनेर बारम्बार फोन गरिराखेका छन् भनेर त्यसको जवाफ पनि प्रचण्डले दिइसक्नुभयो। भनेको भू राजनीतिक चलखेलभन्दा बाहेक अर्को तत्त्व भनेको आन्तरिक राजनीतिक घरेलु राजनीतिक झमेला, त्यसमा चाहिँ प्रचण्डले वा माधव नेपालले शेरबहादुर देउवालाई विश्वस्त बनाउन सक्ने आधार अवस्था देखिन्छ,
होइन, मैले सुने या मसँग भएका इन्फर्मल सूचनाहरू अनुसार होइन, पहिलो के हो भने एमाले र कङ्ग्रेसभित्रको खटपट बिआरआईको बेलादेखि बढ्दै गएको छ। यिनीहरूले ऋण लिने कि अनुदान लिने भन्ने झमेला गरे होइन, तर त्यो निर्णयमा पुगेन नि त।
तर साम्य भयो भन्छन्।
ऋण लिने कि अनुदान लिने भन्ने अहिले सम्झौताले क्लियर गर्यो र गरेन नि त। दुइटै बाटो खुल्ला छोडिदियो अथवा डिबेट जहाँ थियो त्यही थाँती राखिदियो, एउटा क्वेसन। दोस्रो कुरा भनेको अहिलेको सरकारमा काङ्ग्रेस मन्त्रीहरूको बेहाल छ। प्रधानमन्त्रीले चाहिँ सचिव मन्त्रालय सम्बन्ध काङ्ग्रेसले सम्हालेका मन्त्रालयका सचिवहरूको प्यारलल च्यानल बनाएर मन्त्रीहरूलाई बाइपास गरेर सचिवहरू मार्फत रिपोर्टिङ लिने र कयौँ डिसिजनहरू गराउने काम गरिरहनु भएको छ। र यो आगो उनीहरूको मनमा चाहिँ एउटा अप्ठ्यारो काङ्ग्रेस मन्त्रीहरूले सामना गरिरहेछन्,
भनेको भित्रभित्र भुसको आगो जस्तै सल्किरहेछ।
सल्किरहेछ। तपाईँलाई एउटा याद होला एउटा घटना कि त्यो हाम्रो ठुलो बाढी पहिरो भएको बेला ओलीजी अमेरिकामा हुनुहुन्थ्यो र यहाँ प्रकाशमान सिंहले चाहिँ क्याबिनेट बैठक राख्न खोजेका थिए कार्यवाहक प्रधानमन्त्रीको रूपमा, तर ओलीले फोन गरेर उनलाई बैठक राख्न चाहिँ दिएनन् होइन। यस्ता थुप्रै कुराहरू छन्। दोस्रो कुरा, त्यो कुरा पनि महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण कुरा म यिनलाई मान्दिनँ होइन। महत्त्वपूर्ण कुरा म केलाई मान्छु भने कङ्ग्रेस भन्ने पार्टी जो कम्युनिस्टहरूको चाहिँ लामो समयदेखिको प्रतिद्वन्द्वी हो र नियमित संसदीय अभ्यासभित्र एमालेलाई सरकारको नेतृत्व दिएर यो चुनावसम्म त जाँदैन, जान्छ भने उसले आफ्नो चियान आफै खन्छ या सामूहिक आत्महत्यातिर जानु पर्यो एमाले र काङ्ग्रेसहरू। भनेको मतलब दुई ठुला पार्टी मिलेर गठबन्धन सरकार बनेपछि र यो 84को चुनावसम्म यो सरकार गयो भने त्यसको राजनीतिक अर्थ के हुन्छ त? एमाले र काङ्ग्रेस चाहिँ प्रतिस्पर्धी राजनीतिक दल रहन्छन् कि रहँदैनन्? तिनीहरूले के फरक फरक मुद्दा लिएर जनताको बिचमा जान्छन् जबकि सरकारसँगै चलाएका छन् होइन? र अर्को उनीहरूको सङ्कट के हुन्छ भने जब सत्ता पक्ष र प्रतिपक्षको जनमत ध्रुवीकरण हुन्छ, दुइटैलाई त सत्ता पक्ष मानिन्छ, भनेको भोटिङ पोलराइजेसन कसरी हुन्छ? बुझ्नुभयो नि मैले भनेको? यो जुन जटिलता छ नि पोलिटिक्सको, यो कुरा कङ्ग्रेसको नेताहरूले बुझ्ने क्षमता गुमाइसकेका हुन् भने यो सरकारलाई उनीहरूले लामो जान देलान् र काङ्ग्रेसले आफ्नो चियान आफै खन्ला 84को चुनावमा। तपाईँले देख्नुभयो नि त, किर्तिपुरको चुनावलाई तपाईँ आधार मानेर हेर्नु न, दुई ठुला पार्टीहरू मिलेर सरकार बनाउँदा के भइरहेछ? दुईटै ठुला पार्टीहरूको भोट घटिरहेछ र विपक्ष र स्वतन्त्रहरूको भोट चाहिँ बढिरहेछ। अनि त्यही प्याटर्न, भोटिङको त्यही प्याटर्न, जनमत ध्रुवीकरणको यही प्याटर्न चाहिँ 84को चुनावसम्म गयो भने के हुन्छ? काङ्ग्रेस एमाले त सँगै दुइटैलाई छोडिदिन्छन् नि त। सत्तालाई सपोर्ट गर्न नचाहने मतदाताले दुइटै दललाई छोड्नु परेन, किन दुइटै दल सत्ता पक्ष हो नि त, हो कि होइन भन्नुहोस् त? यो जटिलता यदि कङ्ग्रेसले बुझेको छ पोलिटिकल्ली भने मलाई लाग्छ यो सरकार धेरै जाँदैन, होइन? अब भूराजनीतिक कारण दोस्रो भयो, मैले आन्तरिक कुरा गरेँ, होइन?
जस्तो भूराजनीतिक कुरो गर्दाखेरि केपी शर्मा ओलीको चीन भ्रमण, तपाईँले अहिले भन्नुभयो नि बीआरआईमा देखिएको अलमल, अनुदान हो या ऋण परियोजना हो त्यो स्पष्ट भएन, हस्ताक्षर गरेर आए 10वटा फ्रेमवर्क, झापा र डडेलधुराका दुईटा परियोजना होइन, अब डडेलधुरामा सिटी हल बन्ने, झापामा औद्योगिक पार्क बन्ने र अन्य पुराना योजनाहरू केरुङ काठमाडौँ रेलमार्ग, सुरुङ मार्ग टोखा सहरे लगायतको विषयमा सम्झौता गरे, अनुदान ऋणको कुरा खुलाएनन्।
त्यो पनि लज्जास्पद योजनाहरू राखेर।
अब त्यहाँबाट फर्केर आइसकेपछि भक्तपुरमा एउटा कार्यक्रममा गएर केपी ओलीले भन्नुभयो कि म सरप्राइज दिने गरी भारत जाँदैछु र सरप्राइजिङ परियोजनामा हस्ताक्षर गरेर नेपालको ऐतिहासिक विकासका लागि महत्त्वपूर्ण भूमिका खेलेर आउँछु भारत गएर भनेर उहाँले बोल्नु भएको छ। र त्यो पछाडि यति बेला आर्जु राणा देउवा परराष्ट्र मन्त्री भारतमा हुनुहुन्छ। त्यो भ्रमणको माहौल मिलाउन वा माहौल मिल्ने अवस्था नबनिसकेको अवस्थालाई सँगाल्न जानुभएको हो वा त्यहाँ अरू केही नै अन्य खिचडी पाक्दैछ, तपाईँलाई के लाग्छ?
अब ठ्याक्कै अब अहिले भर्खर पुग्नु भएको हुनाले म आजको भोलि उहाँको भिजिटको बारेमा I don't know, होइन, सूचना पनि बाहिर आइसकेका छैनन् र मैले त्यस्तो कुनै आन्तरिक सूचना पनि अहिलेसम्म फेला पारेको छैन। तर त्योभन्दा अगाडिका कुरा गर्ने हो भने, होइन, त्योभन्दा अगाडिका कुरा गर्ने हो भने भारततिरको भ्रमण नभएपछि नै प्रधानमन्त्री ओली मागेर चीनतिर जानुभएको, यो कुरा 100% सत्य हो। मैले आरोप लगाएको छैन, मलाई यसो भन्दा मजा पनि आएको छैन। आफ्नो देशको प्रधानमन्त्रीको अपमान हुँदा र सेल्फ इन्भाइटी हो मेरो देशको प्रधानमन्त्री भन्नुपर्दा मलाई ग्लानी पनि छ। तर सत्य के हो भने प्रधानमन्त्री ओलीको चीन भिजिट चाहिँ सेल्फ इन्भाइटी भिजिट थियो। सत्य त भन्नु पर्यो नि फेरि जनताको बिचमा, होइन? मलाई भारतले बोलाएन, मलाई बोलाइदेऊ न बोलाइदेऊ न भन्ने प्रकृतिबाट
भनेको त्यो प्रचण्डले भन्नुभएको थियो कि चिनिया कार्डको विषय त्यहाँनिर अलिकति मिल्यो,
होइन। चिनिया कार्ड त ओलीले खेल्न चाहनुभयो होला। अब यो चिनिया कार्ड, भारतीय कार्ड अब यो राजा महेन्द्रको पालामा चल्थ्यो होला, होइन? अब त्यति धेरै चल्दैन।
शीतयुद्धकालीन समयमा चल्थ्यो होला,
चल्थ्यो, किन चल्दैन भने अब त चीन र भारत नै बसेर एक आपसमा कुरा गरिरहेको हुन्छन् नि। यहाँ त एकदम क्रस रिलेसन पनि छ, कम्पिटिसन पनि छ। संसारको कुनै यस्तो देश छ जसको बिचमा भेटघाटै हुँदैन या कुराकानी नै हुँदैन, या ओलीले भनेको कुराहरू अन्तर्राष्ट्रिय फोरममा या खास नेतासँग भनेका कुराहरू गुप्तचर संस्थाहरूबाट या ती नेताहरूबाट अर्को देश पुग्दैनन् भन्ने कुराको अहिले कुनै ग्यारेन्टी छ र? त्यो युग नै रहेन अब। त्यसैले यहाँ कार्ड खेल्ने भन्ने त कुरै छोडिदिनुहोस्, होइन? ओलीको सरकार, ओलीले दुई चारचोटि भारततिरको रिलेसनलाई मेन्टेन गर्ने, अब फेरि भारततिरको रिलेसन मेन्टेनको कुरा के छ भने त्यहाँ त अहिले पनि मोदी नै छन्। अलरेडी 14देखि रेगुलर मोदी भएको हुनाले नेपालमा जतिवटा सरकार परिवर्तन भए पनि, प्रधानमन्त्री परिवर्तन भए पनि उनले त यी सबैसँग काम गर्ने या बुझ्ने अवसर पाएको छन् र नाडी छामेको छन्, होइन?
सबैको चाहिँ नाडी छामेका छन्,
त्यसैले ओलीको स्ट्रेन्थ पनि के हो र ओलीको विकनेस पनि के हो भन्ने कुराको एउटा एस्टिमेसन उनीहरूको होला के हो मलाई, होइन?
अध्ययन गरेका छन्। जस्तो यही भनिरहँदाखेरि यसअघिका दुई कार्यकालमा 2072 सालमा प्रधानमन्त्री हुँदाखेरिका केपी ओली त्यति बेला भारतले लगाएको नाकाबन्दी र त्यो नाकाबन्दीको सशक्त प्रतिकार सँगसँगै चीनसँगको पारबन्द सम्झौता त्यति बेलाका केपी ओली। 2074 सालमा कम्युनिस्ट बीचको एकतापछिको दुई तिहाईको सरकार, त्यो सरकार बनिसकेपछि जारी भएको चुच्चे नक्सा र त्यसको नेतृत्वकर्ता केपी ओली र त्यो सँगसँगै इपिजी नेपाल भारत प्रबुद्ध समूह निर्माण र सबै सीमा लगायतको समस्या समाधानका लागि बनाइएको त्यो प्रतिवेदन आउँदासम्मका केपी ओली र अहिलेको अवस्थामा अहिले तपाईँले भने जस्तो भारतले त नाडी छामिसकेको छ केपी ओलीको र अहिले कता कता हरा
होइन, ओलीको क्यारेक्टर इन्डियासँग के हो मैले बुझेअनुसार भने यी बाहिर बाहिर ओली इन्डियालाई इरिटेट गर्ने कुरा गर्छन् हैन, भित्रभित्र गएर लम्पसार गर्छन् हैन। त्यसको लेटेस्ट घटनाक्रम के थियो भने एउटा तपाईँले सम्झिनुपर्छ हामीले, त्यो कोरोना लकडाउनको बिचमा हैन चाहिँ प्रधानमन्त्री मोदीको चाहिँ विशेष दूत भनेर रका प्रमुख चाहिँ सामन्त गोयल नेपालमा आएर 6 घन्टा ओली र सामन्त गोयलको बिचमा कुराकानी भएर ओली र मोदीको बिचमा जुन एक प्रकारको युद्ध विराम जस्तो या सम्झौता जस्तो गराएर नयाँ ढङ्गले जाने भन्ने खालको जुन यिनीहरूको इन्टर्नल के भन्ने त्यो सहमति बनेको थियो नि, त्यो सहमति त्यसपछिका दिनमा फेरि कति कायम रह्यो रहेन भन्ने हिसाबले यिनीहरूको सम्बन्ध चाहिँ बिग्रेको छ। अब सम्बन्ध बिग्रिँदा दुई नेताहरू बिचको सम्बन्ध बिग्रिँदा देशको कूटनीतिमा, आर्थिक अवस्थामा या अन्य राजकीय प्रबन्धनहरूमा कति प्रभाव गरेको छ त्यसको एउटा पाटो भयो हैन। तर उनीहरू बिचको सत्ता सङ्घर्ष या उनीहरू बिचको आशीर्वाद प्राप्त गर्ने र नगर्ने या एकअर्काको सपोर्ट प्राप्त गर्ने र नगर्ने भन्ने जुनको निहित राजनीतिक स्वार्थ पनि छ नि त त्यहाँ। खालि देशको स्वार्थहरूको मात्र छैन कुरा, दुई देशको स्वार्थको मात्रै कुरा भएदेखि त्यो रिलेसन ट्रान्सपरेन्ट हुन्थ्यो, मध्यरातमा गर्नै पर्ने थिएन हैन। ट्रान्सपरेन्ट रिलेसनमा आउँदा भयो नि त हैन। संसदबाट चुचे नक्सा पारित भएको हो, सम्पूर्ण पार्टीहरूले सपोर्ट दिएको हो भने त्यो ट्रान्सपरेन्ट प्रोसेस हो नि हैन। तर भित्रभित्र हुने जुन चलखेल, आशीर्वादको लोभ या समर्थनको लोभ र चाहिँ सपोर्टहरू यिनीहरूले सत्तामा टिक्नका लागि माग गरिरहेका हुन्छन् नि हैन, त्यसका अन्तर्यमा भइरहेका खेलहरू चाहिँ छिटो छिटो परिवर्तन भइरहेको हुन्छन्। तपाईँ हामीले पनि त्यसलाई चाहिँ ठ्याक्कै अनुमान गरिरहन चाहिँ सक्दैनौँ हैन।
त्यसो हो भने जस्तो अब यो पटक केपी ओलीको अब निकट भविष्यमा हुने
अब यसो गरौँ, यो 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 अहिले यो विवाद अहिले यसलाई गरौँ।
त्यही मैले टुङ्ग्याउन खोजेको।
मैले के भने आर्जुको इन्डिया भ्रमणले पनि यो कुरामा कुनै अर्थ चाहिँ राख्दैन। मैले एकदम क्लियर कट भन्छु, आर्जु मार्फत भनेको त सन्देश मात्रै आउने हो हैन, कुनै डिल हुने होइन नि। डिल हुने जस्तो देउपासँग हो हैन, देउपाजीको के धारणा छ भनेर सोध्लान् मोदीले या अरूले हैन। अब उनले भने देउपा अहिले सरकार चेन्ज गर्ने मुडमा हुनुहुन्न भनिदियो भने कुरै सिद्धियो। त्यसको काङ्ग्रेसलाई राजनीतिक लाभ हानि के हुन्छ त्यसको विश्लेषण अघि हामीले गरिसक्यौँ हैन। तर त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भनेदेखि यो सरकार भनेको मूलत देउपाको मुडमा टिकेको सरकार हो। त्यही भएर हरेक चिजमा अहिले चाहिँ ओलीले चाहिँ 18 महिनामा छोड्छु भनेको पनि देउपालाई सम्झाइरहेको क्या, हतार नगर है, हतार नगर,
भनेको देउवाको मुड फ्रेस गराउने अभियान बाहेक केपी ओली अरू केही गरेका छैनन्।
केही छैन। केली ओलीको कामै अहिले देउपाको मुड नबिग्रियोस् भन्ने बाहेक ओलीको यो देशको राजनीतिमा अहिले दुई पैसाको अरू काम छैन। मैले बुझेको त्यति हो।
भनेको यो जस्तो कङ्ग्रेस र एमाले बिचको सात बुँदे समझदारीको बेला बेलामा कुरा उठ्छ नि, त्यसको 2 नम्बर बुँदामा भएको संविधान संशोधनको विषय यो
ल त्यो सात बुँदेको दुईटा महत्त्वपूर्ण कुरा थिए, दुई तिनवटा, आम निराशा चिर्ने, अर्थतन्त्र सुधार गर्ने, संविधान संशोधन गर्ने।
सुधार गर्ने,
यिनीहरू यो तिनवटा मुद्दामा प्रवेश गरेको छ त अहिले। त्यो त एउटा आवरण थियो गठबन्धन परिवर्तन गर्नलाई हैन, दाँत थियो।
त्यही त देखाउने दाँत र चपाउने दाँत फरक हुन्छ भने जस्तै
यिनीहरू संविधान संशोधनमा प्रवेशै गर्न सक्दैन। ल मेरो च्यालेन्ज हो, संविधान संशोधन यद्यपि नेपालको सन्दर्भमा असाध्यै महत्त्वपूर्ण कुरा अब भइसक्यो। संविधान संशोधन नगरिकन यो देश अगाडि बढ्न सक्दैन। अब राइट गर्ने एउटा हाम्रो प्रावधान पनि हो।
10 वर्षमा पुनरावलोकन गर्ने त भनिएको छ।
लोकतन्त्रमा संविधानहरूको बेला बेला पुनरावलोकन हुनु पनि पर्छ, सामयिक हुनु पनि पर्छ। संविधान अग्रगामी एजेन्डाहरूमा भयो भने म खुसी हुने र ताली बजाउने मान्छे हो। तर मेरो चुनौती छ, यिनीहरू जुन प्रकारको राजनीतिक हालतमा फसेका छन् नि, हेर्नु होला यिनीहरूले संविधान संशोधनको मुद्दामा प्रवेशै नगरिकन यो संसदको कार्यकाल सिद्ध्याइदिन्छन्।
तपाईँले यति भनिरहँदाखेरि संविधान संशोधनको सन्दर्भमा सरकार ढलेपछि वा केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिँदै गर्दाको दिनमा प्रमुख प्रतिपक्षी दलका नेता बन्नुभएका पुष्पकमल दाहाल प्रचण्डले त्यतिखेर बोल्नुभएको कुरा, प्रतिगमनलाई बढावा दिने गरी संविधान संशोधनको यहाँ रातारात मध्यरातमा सम्झौता गरियो भनेर उहाँ बोल्नुभयो। तर पछिल्लो पटक संविधान संशोधनको विषयमा नेकपा माओवादी केन्द्रले 3वटा एजेन्डा अघि सार्यो हैन। एकीकृत समाजवादीले पनि अस्तिको बैठकबाट संविधान संशोधन सुझाव कार्यदल गठन गर्यो। कङ्ग्रेस एमाले मौन छन्। भनेको प्रचण्ड र माधव नेपाल प्रतिगमन भनिरहनु भएको थियो संविधान संशोधनलाई, उहाँहरू तयार हुनुभयो अहिले आएर। केपी ओली र शेरबहादुर देउवा पछि हट्नुभयो।
हो, यहीँनिर रहस्य छ। मेरो च्यालेन्ज पनि यही अर्थमा हो कि के च्यालेन्ज के थियो भने काङ्ग्रेस एमाले संविधान संशोधनको कुरा किन गरेका थिए भने दुई दलीय प्रणाली ल्याउन भनेको छ नि त उनीहरूले। अब दुई दलीय प्रणाली संसदीय लोकतन्त्रमा कसरी आउँछ यो भगवानलाई पनि थाहा छैन। दुई दलीय प्रणाली एक त बहुदलीय लोकतन्त्रमा हुनै सक्दैन। दुई दलीय प्रणालीको जुन भ्रम उहाँहरू बोकेर हिँड्नु भएको छ, काङ्ग्रेस एमाले मिलेर सरकार बनाउनु, काङ्ग्रेस एमालेका लागि चुनाव जित्न सजिलो बनाइदिनु, अरू पार्टीलाई थ्रेसोल्ड भन्दा बाहिर राख्न हामी 10% थ्रेसोल्ड लगाइदिन्छौँ भन्ने उहाँहरूको ध्वास थियो होइन। अब उहाँहरूले हो यो 10% थ्रेसोल्ड यिनीहरूले लगायो भने यिनीहरूको दुई तिहाई पुग्छ त, या अरू दलहरूले यिनीहरूलाई सपोर्ट दिन्छन् त, या संविधान संशोधन गर्न राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै ठाउँबाट पारित गर्न सक्छन् त?
यसमा अलि बढी बहस चाहिँ एमाले महासचिव शङ्कर पोखरेलले गर्नुभयो।
यहाँ पारितै भयो भने पनि देशको आम नागरिकले मान्छन् त? लु लगाएर हेर्नु नि त 10% थ्रेसोल्ड अनि दुई दलीय प्रणाली, यो हुनै सक्दैन। भनेपछि अब के भयो त भन्दा जे उद्देश्यले काङ्ग्रेस एमाले संविधान संशोधनको कुरा गरेका थिए जुन मनसायले, त्यो मनसायमा जान नसकिने भएपछि अब अरूको एजेन्डामा त यिनीहरू किन संविधान संशोधनमा जान्छन् त? माधव नेपालको एजेन्डामा या हामीले भनेको एजेन्डामा या प्रचण्डको एजेन्डामा या आम नागरिकको एजेन्डामा त यिनीहरूले संविधान संशोधनको कुरा गरेका होइनन्। उनीहरूले त दुई दलको स्वार्थका लागि संविधान संशोधनको कुरा गरेका थिए। त्यो नहुने भयो, अब त्यो थेग्न सकिँदैन भन्ने बुझिसकेपछि अब संविधान संशोधनबाट ब्याक हुनु बाहेक यिनीहरूसँग के उपाय छ त?
भनेको अब अन्तिममा तपाईँको विश्लेषण चाहिँ कङ्ग्रेस एमाले बीचको सात बुँदे समझदारी सरकार बनाउनको लागि मात्रै थियो एउटा, अर्को यो सरकार त्यो दिनसम्म टिक्छ जुन दिनसम्म देउवाको मुड चेन्ज हुँदैन।
देउपाको मुड चेन्ज हुँदैन।
अर्को चाहिँ जस्तो विपक्षी दलहरूले खास गरी नेकपा एकीकृत समाजवादीका नेताहरूले पछिल्लो पटक भाषणमा बोलिराखेका छन्, प्रचण्डको पनि आशय त्यस्तै छ, यो सरकारले भारत भ्रमणको तयारी नगरे हुन्छ, पुस टिक्दैन।
अब त्यो चाहिँ डेट तिथिमितिमा चाहिँ मलाई घोषणा गर्न मन लाग्दैन होइन। म त्यो ठ्याक्कै यो ज्योतिष जस्तो यो बिहेको लगन यतिखेर निस्किन्छ भने जस्तो त राजनीति हुँदैन, त्यसैले त्यो भन्दिनँ। तर म एउटा कुरा कन्फर्म के भन्छु भने देउपाको मुड चेन्ज भएको दिन संसदभित्रको अरू दल छन् नि, माओवादी, एकीकृत समाजवादी, उपेन्द्र यादवको जसपा, लोसपा होइन लगायतका जति पनि अरू साना दल छन्, एउटा एमाले र रासोपालाई छोडेर होइन, सायद राप्रपाले पनि होइन, यी सबै दलहरूले कङ्ग्रेसलाई सपोर्ट दिन्छन्। त्यही भएर वैकल्पिक सरकार बनाउन सक्ने सम्भावना, सहजता चाहिँ कोसँग छ त? एमालेसँग भन्दा कङ्ग्रेससँग छ।
तर केपी ओलीले प्रचण्डले भन्नुहुन्छ नि, स्वर्ग गए सँगै जाउँला, नर्क गए सँगै जाउँला, त्यो क्षमता वाक क्षमता छ नि केपी शर्मा ओलीको।
अब फकाउँछन् भन्ने कुरा, अब फकाउँछन् भने फकिन्छन् भने त्यसमा तपाईँ हामीलाई के टाउको दुखाइ भयो त? फकाउनेले फकाउँछ, फकिनेले फकिन्छन्, धोका दिनेले धोका दिन्छ, फेरि धोका खान्छन् अनि फेरि त्यही क्रम दोहोऱ्याइरहन्छन् भने तपाईँ हामीले त्यसमा टाउको दुखाउनु केही छ र? त्यो उनीहरूको खेल हो, खेल्न दिनुहोस् होइन, उनीहरूको प्रेम र घृणाको सम्बन्ध हो।
भनेको स्थिरता, मुलुकमा स्थिरता आउने, विकासले गति लिने, आर्थिक सूचकाङ्क माथि जाने, अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलनमा पुग्ने यो अवस्था देखिँदैन।
यो पार्लियामेन्टको अवधिभित्र हेर्नु है त, यो होइन, त्यो यो पार्लियामेन्टको अवधिभित्र जुनसुकै प्रकारको सरकार बने पनि, चाहे हिजोको प्रचण्डको सरकार भन्नुहोस्, अहिले ओलीको सरकार भन्नुहोस् या देउपाको सरकार आउला, यो पार्लियामेन्टको अवधिभित्र देशले आर्थिक समृद्धि हासिल गर्ने, अर्थतन्त्रमा सुधार हुने, सुशासन आउने, भ्रष्टाचार रोकिने र देशमा राजनीतिक स्थायित्व हुने र आम नैराशा चिरिने कुनै पनि सम्भावना छैन।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लेखक तथा स्तम्भकार डम्बर खतिवडा। उहाँसँग हामीले वर्तमान सरकार र यो सरकारले गरिरहेको काम कारबाही सँगसँगै राजनीतिक स्थिरता अर्थात् कङ्ग्रेस एमाले बीचको गठबन्धन र यसको स्थायित्वको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।